सबैलाई जय मसीह। म पास्टर सिमन मुखिया हजुरको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हजुरको समक्ष अस्ति मैले चारवटा खण्डहरूमा, चारवटा बुँदाहरूमा मैले क्रिस्चियन दौडको बारेमा मैले भनिराखेको थिएँ र बताएका थिएँ र हामीले ती कुराहरू हेऱ्यौँ र दौड के हो भन्ने विषयमा। तर आज हामी अर्कै छुट्टै विषय लिएर फेरि पनि म हजुरको समक्ष आएको छु र यसलाई पनि म भाग भाग गरेर जम्मा चारवटा भागमा सिद्ध्याउने कोसिस गर्नेछु। र आजको विषय रहेको छ, हामीले जति पनि जे पनि गर्छौँ नि है, अनि अर्पण गरिएका कुराहरूको बारेमा, अर्थात् समर्पण, हाम्रो जीवनलाई है समर्पण। समर्पण भन्नाले हामी एउटा खण्डबाट परमेश्वरको वचनलाई हामी पढिहालौँ। यहाँ हामी उत्पत्ति 4 अध्यायमा गएर पढ्यौँ भने यहाँ दुई दाजुभाइको कुरा छ, कैन अनि हाबिलको कुरा। र कैनले आफ्नो स्वेच्छा अनुसार, उसले आफ्नो मर्जी अनुसार उसले भूमिको फलफुलबाट परमेश्वरलाई भेट चढाउनु ल्याए। तर हाबिलले परमेश्वरलाई भेट कस्तो चढाउनु पर्छ, मैले कस्तो प्रकारको परमेश्वरलाई बलिदान समर्पण गर्नुपर्छ भन्ने कुरा हाबिललाई थाहा थियो। र उसले गोठमा गइकन उसले भेडा ल्याएर चाहिँ उसले बलिदान गरे, थुमा बलिदान गरे। अनि थुमा अब हाबिलको भेटलाई प्रभुले ग्रहण गर्नुभयो, तर कैनको भेटलाई ग्रहण गर्नु भएन भन्ने कुरा हामी यहाँ पाउँछौँ। यहाँनिर भनेको छ हाबिल, यहाँनिर 2 पददेखि पढ्दैछौँ। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माए। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाहरूको बगालबाट पहिलो ब्याएको पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटलाई ग्रहण गर्नुभयो, तर कैन र उनको भेट ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। यहाँनिर दुई दाजुभाइको कुरा छ। अनि दुई दाजुभाइको कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर उनीहरूको विचारलाई, उनीहरूको भेटलाई, उनीहरूले चढाउने बलिदानको बारेमा हामी पाउन सक्छौँ। अर्थात् उनीहरूको समर्पणता भन्ने कुराहरू, परमेश्वरलाई के समर्पण गर्नुपर्छ, के अर्पण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो दुई भाइको कुराहरूमा, अनि उनीहरूको संस्कार चाहिँ कस्तो थियो भन्ने कुरा, संस्कार है, यहाँ कैन अनि हाबिलको दुईजनाको संस्कार चाहिँ कस्तो किसिमको छन् भन्ने कुरा आज हामीले यहाँ वचनबाट पढ्यौँ। र यसै सन्दर्भमा हामी संस्कार या समर्पण, हामीले परमेश्वरलाई कस्तो प्रकारले हामी समर्पण गर्छौँ, हाम्रो संस्कार कस्तो छ, हामी प्रभुप्रति, हामीले परमेश्वरलाई हामीले कति नजिकबाट चिनेको छौँ, अनि हामीले परमेश्वरको बारेमा हामीले कति बुझेको छौँ, र त्यस अनुसार चाहिँ हामीले त्यसै अनुसार हामी त्यही संस्कारमा हुर्किएको कारणले हामीले परमेश्वरलाई कस्तो प्रकारले समर्पण गर्छौँ भन्ने कुरामा आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेको छौँ। अनि सबैभन्दा पहिलो नम्बर कुरा, हामी एक नम्बर कुरा आज हामी हेर्न गइरहेको छौँ है, समर्पणको अर्थ के हो, समर्पण या संस्कार भन्ने कुराको अर्थ चाहिँ के हुन्छ है, यसको अर्थ के लाग्छ। हामीले धेरैचोटि कुनै कुराको पनि एउटा अर्थ लागेको हुन्छ, कुनै थोकको पनि एउटा अर्थ लागेको हुन्छ, कुनै पनि व्यक्तिको एउटा नाम राखिन्छ भने त्यो व्यक्तिको नामको अर्थ बिना नाम राख्नु हुँदैन है। भन्नुको अर्थ कुनै पनि नामले हाम्रो एउटा अर्थ बोकेको हुन्छ है। त्यस्तै प्रकारले समर्पण अर्थात् हाम्रो समर्पणको अर्थ के हो, अर्थात् समर्पण या संस्कारको अर्थ के हो, हामी यस विषयमा पहिलो नम्बर हामी हेर्न गइरहेको छौँ। समर्पण या संस्कार भन्नाले हामी के बुझ्न सक्छौँ भन्दा चाहिँ अलग हुनु है, छुट्याइएको। हामी बाइबलमा प्रेरितको पुस्तकलाई हामी हेऱ्यौँ भनेदेखि चाहिँ प्रेरितको पुस्तक, प्रेरित भनेको चाहिँ है, प्रेरितको पुस्तकको नाम किन बस्यो भन्दा चाहिँ प्रेरित अर्थात् पठाइएकाहरू है, पठाइएकाहरू। त्यस्तै प्रकारले हामी यहाँनिर परमेश्वरको वचनबाट के हेर्न गइरहेका छौँ भने चाहिँ संस्कार अर्थात् समर्पणको अर्थ चाहिँ के हो, यसको अर्थ के हुन्छ। हामी पहिलो थिस्लोनीको किताब हामी 5 अध्यायलाई हामी खोल्नेछौँ। पहिलो थिस्लोनी 5 अध्यायमा परमेश्वरको वचनबाट हामी हेर्न गइराखेका छौँ। हामी पहिलो थिस्लोनी 5 अध्यायबाट परमेश्वरको जीवित वचनलाई हामी के हेर्न गइरहेका छौँ भने चाहिँ 5 अध्यायको हामी 22 अनि 23 पदलाई यहाँ पढ्दैछौँ। यहाँ भनेको छ, सबै किसिमका खराबीबाट अलग्ग बस। यहाँनिर के भनेको छ? सबै किसिमको खराबीबाट चाहिँ अलग्ग रहनु, समर्पण है, अलग्ग हुनु। हामी यस संसारबाट परमेश्वरले हामीलाई गजबको ज्योतिमा ल्याउनु भएको छ, यसकारण हामी संसारबाट अलग्ग हुनु भनेर भनिएको हो। अनि 23 पदले यहाँ के भन्छ? शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहनु। हामी येशू ख्रीष्टको दोस्रो आगमनसम्म हामी निष्कलङ्क रहनु हो भनेदेखि हामी के हुन पर्यो? अलग्गै हुनु पर्यो। समर्पणको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ हामी अलग्गै हुनु। यसै कारण हामी यस संसारमा प्रभुले तपाईँ र मलाई संसारबाट बोलाउनु भयो। संसारमा धेरै धनी मान्छे, धेरै ज्ञानी मान्छे, धेरै बुद्धिजीवी मान्छेहरू भए तापनि परमेश्वरले तपाईँ र मलाई संसारबाट के गर्नुभयो? अलग गर्नुभयो, अलग्गै गर्नुभयो। अर्थात् हामीले के हेर्न लागेको भन्दा चाहिँ समर्पणको अर्थ चाहिँ के हो, अर्थात् संस्कारको अर्थ के हो, समर्पणको अर्थ चाहिँ हामीले के हो भन्दा चाहिँ समर्पणको अर्थ चाहिँ हामीले यहाँनिर एक नम्बर कुरालाई के हेऱ्यौँ भन्दा चाहिँ अलग्गै हुनु, अलग हुनु। यसै कारण कोरिन्थीको किताबमा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, अविश्वासीहरूसँग एउटै हलोमा ननार्यौ, अविश्वासीहरूसँग एउटै हलोमा नजोत्यौ, संसार जस्तो छ त्यस्तै नहौ भनेर येशू ख्रीष्टले यसबारेमा धेरै शिक्षाहरू दिनुभएको छ। यसर्थ परमेश्वरको वचनले आज हामीले हेर्न लागेको कुराहरू चाहिँ के हुन् भन्दा चाहिँ यहाँनिर कैन अनि हाबिलको बारेमा अघि हामीले पढ्यौँ। कैन अनि हाबिलको ले भेट चढाए, दुवैजनाकै भेट यसो हेर्दाखेरि उनीहरूले भेट चाहिँ राम्रै गरेको हो है। दुवैजनाको भेट उनीहरूले अब ल्यायो, तर एउटाको भेट, कैनको भेट चाहिँ उसको इच्छा अनुसारको थियो, परमेश्वर विपरीत थियो। किन भन्दाखेरि चाहिँ यहाँ कैनको संस्कार है चाहिँ कस्तो छ भन्दा चाहिँ परमेश्वर विपरीत छ। ऊ कसरी हुर्क्यो भन्ने कुरामा चाहिँ हामी हेर्न सक्छौँ। तर हाबिललाई थाहा थियो है, हाबिललाई थाहा थियो, किनभने आदमले परमेश्वरलाई चढाउँदै गरेको कुराहरू। अनि हाबिल चाहिँ आफ्नो बाबुको संस्कारमा हुर्किएको थियो। अनि यसै कारण उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ समर्पण चाहिँ के गर्नुपर्छ परमेश्वरलाई, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा चाहिँ हाबिलले थाहा थियो र उसले परमेश्वरको इच्छा अनुसार उसले के गर्यो, परमेश्वरलाई भेट चढायो। अर्थात् यहाँनिर हामीले हेर्न लागेको कुरा चाहिँ के हो भन्दा चाहिँ अलग्गै हुनु, अलग हुनु। हाबिलले संसारले कैनले जस्तै उसले शारीरिक कुरा परमेश्वरलाई चढाएनन्, तर परमेश्वरको हृदयको, परमेश्वरको मुटुको धड्कनको कुरा चाहिँ परमेश्वरले है बलिदान के चाहनुहुन्छ भन्ने कुरा हाबिललाई थाहा थियो। त्यही कुरा नै हाबिलले चढाए। यसकारण यहाँनिर पावल प्रेरितले थेसलोनिकीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि पनि के भनेको रहेछ त हामीले पढ्यौँ, सबै किसिमको खराबीबाट अलग्ग बस, सबै किसिमको खराबीबाट अलग्गै हुनु। समर्पण या संस्कारको खास अर्थ चाहिँ के हुँदो रहेछ भने चाहिँ हामी अलग्गै हुनु, अलग हुनु। संसारबाट प्रभुले हामीलाई अलग्गै हुनको लागि बोलाउनु भएको छ। भन्नुको अर्थ हामी संसारै छोडौँ भनेको होइन, हामी संसारमै रहन्छौँ, संसारको मानिसहरूसँग हामी घोलमेल हुन्छौँ, बातचित गर्नुपर्छ, रहनसहन गर्नुपर्छ, तरै पनि उनीहरूको सोच, उनीहरूको विचार र उनीहरूको चालचलन जस्तो हामी कहिले पनि हुनु हुँदैन, अलग्गै हुनपर्छ भनेर भनिएको। अनि हामी चारको, यसैको हामी चारको हामी 7 पदलाई पनि पढ्छौँ। यसो भनेको 7 पदमा, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। परमेश्वरले हामीलाई अशुद्धतामा, हामी एकचोटि जीवन जिउँदै थियौँ, अशुद्धतामा हिँडिराखेको थियौँ, बोली वचन हाम्रो अशुद्धता थियो, रहनसहन हाम्रो अशुद्धता थियो। त्यहाँबाट प्रभुले के गर्नुभयो? पवित्रतामा ल्याउनु भयो। पवित्रतामा हामीलाई परमेश्वरले के गर्नुभयो? बोलाउनु भयो। अर्थात् समर्पणको अर्थ चाहिँ के रहेछ? अलग्गै हुनु, अलग हुनु। यसैको हामी नम्बर 2 पोइन्टलाई हामी के हेर्छौँ भन्दाखेरि चाहिँ 1 नम्बर कुरा चाहिँ अलग हुनु, 2 नम्बर चाहिँ के हो भन्दा चाहिँ अलग रहनु। अलग हुनु अनि 2 नम्बर चाहिँ अलग रहनु। हामीले अघि 1 नम्बरमा चाहिँ के हेऱ्यौँ? अलग हुनु, है, म आफै अलग हुनु, त्यहाँबाट भाग्नु, त्यस अनुसार हामी नहिँड्नु। तर अब चाहिँ के अरे 2 नम्बरमा चाहिँ अलग रहनु, है। हामी दोस्रो कोरिन्थी 6 अध्यायको 17 अनि 18 पदलाई पनि हामी हेर्छौँ। दोस्रो कोरिन्थीको किताब हामी यहाँ परमेश्वरको वचनलाई पढ्दैछौँ। हामी दोस्रो कोरिन्थी 6 अध्यायको हामी 17 अनि 18 पदलाई यहाँ हेर्दैछौँ। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। यहाँनिर भन्दैछ है। अनि 18 नै पढिहालौँ। म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले यदि हामी परमेश्वरलाई चाहिँ हामी पिता भनेर सम्बोधन गर्छौँ, परमेश्वर चाहिँ मेरो बाबु हुनुहुन्छ भनेर मैले सम्बोधन गर्छु भनेदेखि चाहिँ के गर्नुपर्ने रहेछ? अलग रहनुपर्ने रहेछ। अलग रहनु। पहिलो नम्बर हेऱ्यौँ अलग हुनु, दोस्रो नम्बर हेऱ्यौँ अलग रहनु। यहाँ अलग रहनु भन्ने कुरामा चाहिँ पावलले हामीलाई के भन्दैछ भने चाहिँ यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ, यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अलग्गै हुनु भन्नुको अर्थ उनीहरूसँग नहिँड्नु, उनीहरूसँग हामी कहिले पनि हातेमालो नगर्नु भनेको होइन। तर उनीहरूबाट निस्किएर आएको कारण भन्नुहोस्, हाम्रो स्वभाव चेन्ज हुन पर्यो, हाम्रो जिउने शैली परिवर्तन हुन पर्यो, हाम्रो बोल्ने शैली परिवर्तन हुन पर्यो, हाम्रो उठाइ बसाइ रहन सहन इभन हाम्रो ड्रेसअपहरू पनि संसार जस्तै हुनु हुँदैन भनेर भनेको, संसारको जस्तै हुनु हुँदैन भनेको। हामी एकचोटि त त्यस्तै थियौँ नि, तर अब हामी त्यहाँबाट चाहिँ प्रभुले हामीलाई के गर्नुभयो? अलग हुनु भनेर भन्नुभयो। नम्बर 2 चाहिँ अलग रहनु भनेर भन्नु। हामी अलग रहनु पर्यो नि। जब हामी अलग रहन्छौँ नि, परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। अनि यहाँनिर हामीले पढ्यौँ, म तिमीहरूको पिता हुनेछु, म तिमीहरूको पिता हुनेछु अनि तिमीहरू मेरा छोराछोरी हुनेछौ। यदि हामी परमेश्वरको छोराछोरी हुन चाहन्छौँ भने, यदि हामी म चाहिँ परमेश्वरको सन्तान हो, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो भनेपछि चाहिँ नि यहाँनिर के भनेको छ? उनीहरूको बिचबाट निस्केर आऊ, उनीहरूबाट अलग्ग हौ। हाम्रो चार प्रकारको कुराहरूमा परिवर्तन हुन पर्ने कुरा, अलग्ग रहनु भन्ने कुराहरू आज संसारको ड्रेसअपहरूलाई हेऱ्यो भनेदेखि है कस्तो छ, तर आज हामी प्रभुको छोराछोरीहरू अलग भएर निस्किएका मान्छेहरू अलग्गै रहनु भनेको चाहिँ हाम्रो वेशभूषाले पनि हाम्रो पिताको महिमा हुनपर्छ है। आज धेरैचोटि होइन धेरै छोरी चेलीहरूले ड्रेसअप गर्छन्, आफ्नो बाउको अगाडि पनि उभ्न, बाउको अगाडि उभिने लायकको पनि नहुने खालको यस्ता ड्रेसअपहरू गर्छ। तर यहाँनिर भन्दछ अब हाम्रो जीवन जिउने तरिका पनि यदि हामी परमेश्वर पिताको छोराछोरी हो भने, हामी परमेश्वरको छोराछोरी हो भने हाम्रो जिउने तरिकाहरू पनि परिवर्तन हुनुपर्ने रहेछ है। अनि भजन सङ्ग्रह 45 को हामी 10 पदलाई पनि हेर्छौँ। भजन सङ्ग्रह हामी 45 अर्थात् 45 को हामी 10 है, 45 एन्ड साम 45:10 यसो भनेर लेखिएको छ यहाँ, ध्यान देऊ हे राजकन्या, कान थापेर सुन, तिम्रो आफन्तहरू र तिम्रो पिताको घरलाई बिर्स भन्दैछ है। तिम्रो पिताको घरलाई बिर्स। किन भन्दाखेरि चाहिँ के भन्दैछ, पिताको घरलाई बिर्सिनु भनेको चाहिँ सांसारिक भौतिक, सांसारिक सुख विलासलाई, सांसारिक मोज मजालाई त्याग्नु भनेर भनेको नि है। यसै कारण त भोजको घरमा जानुभन्दा शोकको घरमा जानु उत्तम हो भनेर भनिएको छ त। यसै कारण परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्दा चाहिँ हामी अलग रहनु, अलग्गै रहनु। अनि नम्बर 3 पोइन्ट, हामी आखिरी पोइन्टलाई हेर्नेछौँ है। त्यो चाहिँ के हेरे भने चाहिँ पूर्ण रूपले परमेश्वरलाई दिनु, अलग हुनु, अलग रहनु। अनि चाहिँ के अरे भन्दाखेरि चाहिँ पूर्ण रूपले, सम्पूर्ण रूपले परमेश्वरलाई दिनु। हेर्नुहोस् है, कैनले परमेश्वरको इच्छा अनुसारको बलिदान चढाएन, तर हाबिलले परमेश्वरको इच्छा अनुसारको बलिदान चढायो। यसै कारण हाबिलको भेट ग्रहण गर्नुभयो, कैनको भेट ग्रहण गर्नु भएन नि। यसकारण हामीले समर्पण, हामीले परमेश्वरलाई समर्पण गरेको कुरा चाहिँ है परमेश्वरले ग्रहण गर्नुपर्छ। हामीले कुनै कुरो गर्दाखेरि पनि हाम्रो पिताले ग्रहण गरेको हुनुपर्छ, हाम्रो प्रार्थना उहाँले ग्रहण गरेको हुनुपर्छ। हामीले हरेक कुराहरू, हाम्रो जिउने तरिका, बोल्ने तरिका, खाने तरिका, हिँड्ने तरिका, ड्रेसअपहरूद्वारा पनि मेरो पितालाई चाहिँ महिमा हुनपर्छ, मेरो पिताको आदर हुनपर्छ, मेरो पिताको प्रशंसा हुनपर्छ। यसकारण चाहिँ के हुन्छ, पूर्ण रूपले हामी परमेश्वरलाई दिनु, पूर्ण रूपले परमेश्वरलाई दिनु। कैनले पूर्ण रूपमा परमेश्वरलाई दिएनन्, तर हाबिलले परमेश्वरलाई पूर्ण रूपले दिए है। हामी याकुब 4 अध्यायको 17 पदलाई हामी हेर्छौँ। याकुब 4 को 17 पदलाई हामी परमेश्वरको वचनलाई पढिहालौँ है। 4 अध्याय अनि 4 को 17 पदले यसो भन्दैछ, म पढ्दैछु। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। हेर्नुहोस् त, जसले भलाइ गर्नु जानेर पनि गर्दैन भने त्यसलाई पाप लाग्छ, अर्थात् त्यो पापमै छ भनेर याकुबले भन्दैछ। भन्नुको अर्थ चाहिँ के रहेछ भन्दै गर्दाखेरि चाहिँ नि, समर्पणको अर्थ चाहिँ के रहेछ भन्दै गर्दा चाहिँ नम्बर 1 हेऱ्यौँ अलग हुनु, नम्बर 2 हेऱ्यौँ अलग रहनु, नम्बर 3 हामीले हेऱ्यौँ पूर्ण रूपले परमेश्वरलाई दिनु, पूर्ण रूपले परमेश्वरलाई दिनु, पूर्ण रूपले आफ्नो है तन मन सबै कुरा। यसै कारण येशू प्रभुले भन्नुभयो, तैँले परमप्रभु परमेश्वरलाई सारा समझले, सारा शक्तिले, सारा ज्ञानले र सारा शक्तिले परमेश्वरलाई प्रेम गर भनेर भनेछ है। हामीले सबै कुराले चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेको छ, सम्पूर्ण समझले है। हामीमा भएको जति एनर्जी छ, ताकत छ, त्यसले परमेश्वरलाई प्रेम गर्नु। अनि सारा हृदयले हामीले धेरैचोटि प्रार्थना गर्छौँ, तर हाम्रो प्रार्थनाहरू धेरैचोटि कस्तो हुन्छन् भन्दाखेरि चाहिँ हामीले ओठले प्रार्थना गरिरहेको हुन्छौँ, तर हाम्रो हृदय, हाम्रो मन, हाम्रो दिमाग कता घुमिरहेको छ। अनि त्यति बेला चाहिँ हाम्रो प्रार्थना कहिले पनि सुनवाई हुँदैन। अनि त्यो हुनु हो भनेदेखि चाहिँ हामीले आफैले आफैलाई पूर्ण रूपमा समर्पण गर्नु अनिवार्य छ। र आज हामीले पहिलो नम्बर कुरालाई के हेऱ्यौँ भन्दा चाहिँ समर्पणको अर्थ के हो, समर्पणको अर्थ के हो है। र हामी अर्को बुँदामा हेर्नेछौँ। अर्को बुँदामा म तपाईँलाई बताउँछु, त्यो चाहिँ हामी दोस्रो बुँदालाई हेर्नेछौँ भोलि। र परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्तै आशिष दिएका हुन्। जय मसीह।